भारतले नेपाली भूमि हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक बनाएको विरोधमा आज इलामसहित देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भएको छ। लकडाउनका बीच इलाम चोक बजारमा नेपाली काँग्रेसका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। चोक बजारमा विरोध प्रदर्शन गर्दै कोणसभा गर्ने क्रममा नेपाली काँग्रेस इलामका सचिव सहित दुईजनालाई प्रहरीले आज साँझ पक्राउ गरेको छ। काँग्रेसका जिल्ला सचिव निरोज खड्गी र नेबिसंघका जिल्ला अध्यक्ष प्रकाश भट्टराईलाई प्रहरीले पक्राउ गरेको हो। राष्ट्रियताको पक्षमा विरोध प्रदर्शन गर्दा प्रहरी प्रशासनले हस्तक्षेप गर्दै खड्गी र भट्टराईलाई पक्राउ गरेपछि काँग्रेसका नेता कार्यकर्ता आक्रोशित भएका छन्। उनीहरूले आफ्ना कार्यकर्ता तत्काल रिहा गर्नुपर्ने माग गरेका छन्। काँग्रेसका दुईजना कार्यकर्ता पक्राउ परेपछि आक्रोशित भिड बढ्ने आकलन गर्दै नेपाल प्रहरी र सशस्त्र प्रहरी बाक्लो रूपमा इलाम बजारमा परिचालन गरिएको छ। शुक्रबार भारतले लिपुलेख हुँदै तिब्बत जोड्ने बाटोको उद्घाटन गरेसँगै सडकदेखि सदनसम्म त्यसको विरोध भइरहेको छ। मोरङको बेलबारी नगरपालिका 9 का एक युवकको माछा मार्न खोज्दा करेन्ट लागेर मृत्यु भएको छ। करेन्ट लगाएर माछा मार्ने क्रममा स्थानीय 30 वर्षीय दिलीप चौधरीको मृत्यु भएको हो। प्रहरीका अनुसार दुधे खोलामा करेन्ट लगाएर माछा मार्न खोजेका उनी आफैलाई करेन्ट लागेको थियो। करेन्ट लागेपछि चिकित्सा भएका उनको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। 14 वर्षीय बालिकालाई बलात्कार गरी फरार रहेका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। घटनाको 10 दिनपछि प्रहरीले आरोपित युवकलाई मोरङमा पक्राउ गरेको हो। मोरङ मिक्लाजुङकी ती बालिकालाई वैशाख 19 गते बलात्कार गरेको आरोपमा स्थानीय 22 वर्षीय धीरेन मगरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनापछि उनी फरार रहेका थिए। लकडाउनका बेला घरमा अरू कोही नभएको अवस्थामा ती बालिका बलात्कृत भएकी थिइन्। पीडित बालिकाको स्वास्थ्य जाँच गराएर संरक्षण गृहमा राखिएको छ। आरोपित युवकलाई उर्लाबारी स्थित इलाका प्रहरी कार्यालयमा राखेर जबरजस्ती करणी मुद्दा दर्ता गराएर थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। कोरोना भाइरसको महामारीसँगै यतिखेर विश्व नै छुदिरहेको छ। यसले विश्वकै हरेक क्षेत्रमा नराम्ररी असर पुर्याएको छ। नेपाल पनि यसबाट अछुतो छैन। नेपालमा यस भाइरसको संक्रमण फैलिन नदिन र रोकथामका लागि सरकारले देशभर गत चैत्र 11 गतेबाट लकडाउन गरेको छ। सरकारले लकडाउन गरेको 48 दिनसम्म आइपुग्दा नेपालको अर्थतन्त्र निकै धराशयी बनेको छ भने हरेक क्षेत्रमा प्रत्यक्ष असर पुगेको छ। सवारी साधन, शैक्षिक संस्था, बजार, पसल, उद्योग धन्दा, व्यापार व्यवसाय सबै ठप्प छ। मानिसहरू घर बाहिर निस्किएका छैनन्। मजदुरी गरेर खाने श्रमिकहरू यतिखेर रोगले भन्दा भोकले मर्ने अवस्थामा पुगेका छन्। यसै क्रममा लकडाउनको असर इलाममा पनि नपर्ने कुरै भएन। अत्यावश्यक सवारी साधन गुडेका छन् भने अन्य सबै सवारी ठप्प छ, जसले गर्दा नागरिकहरू भोकमरीको चपेटामा पर्ने देखिएको छ। यसैलाई मध्यनजर गर्दै इलाम उद्योग वाणिज्य संघले व्यवसायीको हितका लागि काम गर्ने भन्दै पहल थालेको छ। सदरमुकाममा आज विभिन्न क्षेत्रका व्यवसायीसँग बसेर व्यवसायीलाई परेको समस्यालाई समाधान गराउने गरी संघले पहल थालेको संघका अध्यक्ष ईश्वर चिपालुले बताउनुभयो। छलफलमा व्यवसायीहरूले घरभाडा, बैंकको ब्याज मिनाहा, नगरपालिकाले लिने करको छुट गराउन सँगसँग आग्रह गरेका छन्। व्यापार व्यवसाय ठप्प हुँदा बैंकबाट ऋण लिएर गरेको व्यवसाय ठप्प हुँदा ब्याज बढ्दो क्रममा रहेको, घरभाडा तिर्न सक्ने अवस्था नआएको गुनासो गरेका थिए। उनीहरूले बैंकले फोन गरेर ब्याज तिर्न भन्दै दिनहुँ दबाब दिइरहेको बताएका थिए। संघका वरिष्ठ उपाध्यक्ष चेतनाथ पौडेलले व्यवसायीलाई लकडाउनले धेरै असर पारेको हुँदा व्यवसायीको समस्या समाधान गराउने गरी सम्बन्धित निकायसँग छलफल गरेर पहल थाल्ने प्रतिबद्धता जनाउनुभयो। संघका उपाध्यक्ष दुर्गा मदन श्रेष्ठले घरभाडा छुटको विषयमा के गर्न सकिन्छ भनेर घरधनीसँग छुट्टै बसेर चाँडै निचोड निकालिने बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यवसायीले होटल व्यवसाय, पर्यटन क्षेत्र, पोल्ट्री व्यवसाय, यातायात क्षेत्र लगायतका क्षेत्रहरू सबैभन्दा बढी मारमा परेको गुनासो गरेका थिए। व्यवसायीले व्यवसायीसँग बसेर गरेको छलफलबाट केही पनि निर्णय गर्न नसकेको भन्दै आक्रोश पोखेका थिए। विराटनगरबाट थप दुईजना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। विराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा उपचार गराइरहेका थप दुईजना निको भएर डिस्चार्ज भएका हुन्। वैशाख 10 र 12 गते भर्ना भएका भोजपुर र झापाका एक एकजना आज डिस्चार्ज भएका हुन्। भोजपुरका 27 वर्षीय युवक वैशाख 10 गते अस्पताल भर्ना भएका थिए। झापा बाह्रदर्शीका 63 वर्षीय वृद्धलाई वैशाख 12 गते कोरोना देखिएपछि कोभिड-19 उपचार केन्द्रमा भर्ना गरिएको थियो। कोरोना रिपोर्ट नेगेटिभ देखिएपछि उनीहरूलाई डिस्चार्ज गरिएको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रका प्रमुख डाक्टर दीपक सिग्देलले जानकारी दिनुभयो। आज 2 जना डिस्चार्ज भएसँगै कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रबाट डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। यसअघि बुधबार 6 र शुक्रबार 8 जना निको भएर डिस्चार्ज भएका थिए। 16 जना डिस्चार्ज भए पनि अस्पतालमा 4 जना बिरामी थपिएका छन्। डाक्टर सिग्देलका अनुसार उदयपुरमा संक्रमण देखिएका 4 महिला अस्पताल भर्ना भएका हुन्। प्रदेश 1मा संक्रमितको संख्या 35 छ, जसमा 16 जना डिस्चार्ज भएका छन्, 19 जना उपचाररत रहेका छन्। लकडाउनको मौका छोपेर लागु औषध ओसार पसार गर्ने समूहका 3 जनालाई प्रहरीले सुनसरीमा पक्राउ गरेको छ। भोक्रा नरसिंह गाउँपालिका 6 नहर चोकमा उनीहरू पक्राउ परेका हुन्। विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले स्थानीय राजकुमार मण्डललाई पक्राउ गरेको हो। उनको साथबाट 3840वटा ट्रोमाडोल र 4 बोतल डाइलक्स नामका लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। जाँचका क्रममा मण्डलको साथबाट 16,700 रुपियाँ पनि बरामद भएको छ। उनले प्रयोग गरेको मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। यसै गरी को 22 प 7353 नम्बरको मोटरसाइकलमा सवार धरानका 27 वर्षीय अजय श्रेष्ठ र 28 वर्षका अर्जुन कार्कीलाई पनि प्रहरीले पक्राउ गरेको छ। मण्डलले ल्याएको लागु औषध किन्न आएका बेला उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका दुईजनाको साथबाट प्रहरीले 57,510 रुपियाँ र 2वटा मोबाइल सेट बरामद गरेको छ। तिनैजनालाई नियन्त्रणमा राखेर अनुसन्धान अघि बढाएको प्रदेश नम्बर 1 प्रहरी कार्यालयले जनाएको छ। तत्कालीन निरङ्कुश पञ्चायती शासन विरुद्ध विद्रोह गरेका इलामका बमप्रसाद बान्तवाको आज 41औं स्मृति दिवस मनाइएको छ। विक्रमसम्म 2036 साल वैशाख 28 गतेका दिन उनको हत्या गरिएको थियो। बमप्रसादको सम्झनामा रत्न बम प्रतिष्ठानले हरेक वर्ष आजकै दिन विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै आएको छ। कोरोना त्रासका बीचमा पनि प्रतिष्ठानले इलाम नगरपालिकामा रहेको बान्तवाको शालिगमा माल्यार्पण गर्दै सम्झिएको छ। प्रतिष्ठानको अगुवाईमा 2070 साल वैशाख 28 गतेकै दिन उनको अर्धकदको शालिग अनावरण गरिएको थियो। इलामको माङ्सीपुङ गाउँपालिकाका विभिन्न क्षेत्रमा स्थानीय स्तरमा उत्पादित बाँसबाट निर्मित डस्टबिन राखिएको छ। वातावरण सरसफाई सम्बन्धी सोही वडामा रहेको सुनु युमा विकास संस्थाका युवाहरूले विभिन्न सार्वजनिक स्थलसहित केही घरहरूमा गरी 51 स्थानमा बाँसको डस्टबिन राखेको संस्थाका अध्यक्ष उत्तर बहादुर लिम्बूले जानकारी दिनुभयो। कोरोना भाइरस रोकथामका लागि नेपाल सरकारले लकडाउनको आह्वान गरेसँगै मानिसहरू गाउँमा केन्द्रित छन्। कोरोनाका कारण मानिसहरू स्वास्थ्य क्षेत्रमा पनि उति नै संवेदनशील छन्। गाउँघरमा किसानलाई कोरोनाको पीरभन्दा पनि खेतबारीको खेतीबाली लगाउने चिन्ताले सताइरहेको छ। पशुपालन तथा कृषि पेसामा आश्रित बनेका गाउँलेले कोरोना भाइरसको रोकथामबाट बच्न सचेत रहँदै खेतीबाली भने गरिरहेका छन्। कोरोनाले विभिन्न क्षेत्रमा गएका युवाहरू गाउँघर फर्केपछि उनीहरू सामाजिक कार्यमा जुट्ने क्रम पनि बढ्दै गएको छ। कोरोना भाइरस संक्रमणको संख्यामा पाँच थरमा 903 जनाको आरडीटी परीक्षण गरिएको छ। आठवटै स्थानीय तहमा गरी उक्त संख्यामा परीक्षण गरिएको हो। आरडीटी परीक्षण गरिएका मध्ये एकजना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको थियो। पोजिटिभ देखिएका व्यक्तिको PCR report negative आएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख नारद सुवेदीले जानकारी दिनुभयो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि पाँच थरका विभिन्न स्थानीय तहमा बनाइएका क्वारेन्टाइनमा हाल 81 जना रहेका छन्। र इलामको सूर्योदय नगरपालिका 2 रमितेमा खेल मैदान निर्माण सुरु भएको छ। सो मैदान प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 9,14,000 रुपियाँको लागतमा सुरु भएको नगरपालिकाका मेयर रणबहादुर राईले बताउनुभयो। खेल मैदान निर्माणमा रोजगार गर्नको लागि बेरोजगार सूचीमा सूचीकृत भएका व्यक्ति हुनुपर्ने, राहत प्राप्त गर्न मापदण्ड पुगी वडा कार्यालयबाट सिफारिस भएका व्यक्ति हुनुपर्ने, न्यूनतम सामाजिक दूरी कायम गरी काम गर्नुपर्ने, न्यूनतम स्वास्थ्य सावधानी अपनाउनु पर्ने र न्यूनतम 45 जनाले 40 दिन रोजगार प्राप्त गर्नेछन्। यसरी रोजगार गर्नेले दैनिक पारिश्रमिक 517 रुपियाँ प्राप्त गर्ने बताइएको छ।